मर्मतका लागि पोखरा जाँदै गरेको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रनवेदेखि चिप्लिएर दुर्घटनामा परेको छ। बिहान 11 बजीतिर करिब सौर्य एयरलाइन्सको 9NAA मै कल साइनको जहाज पोखराका लागि उडान गर्दा दुर्घटना परेको हो। पोखराको ह्याङ्गरमा राखेर विमान मर्मतको अनुमति पाएपछि उक्त विमान मर्मतको लागि पोखरातर्फ जाने तयारीमा थियो। विमानमा क्याप्टन मनिष शाक्यसहित 18 जना सौर्य एयरलाइन्सका कर्मचारीहरू थिए। जहाज दुर्घटना पश्चात क्याप्टन मनिष शाक्य बाहेक अन्य 18 जनाको घटनास्थलमा मृत्यु भएको छ भने जहाजको छेदविच्छेद अवस्थामा छ। मृत्यु हुनेमा जहाज दुर्घटना पश्चात मृत्यु हुनेमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अस्मिन निरौला, सुदीप राज जोशी, सर्वेश मरासनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, प्रिज्मा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न साई, अरिफ फेरा विदेशी नागरिक रहेका थिए भने क्याप्टन मनिष शाक्यको उपचारका लागि टिचिङ हस्पिटलमा लगिएको छ। र यो जहाज दुर्घटना सम्बन्धी आउने सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई हामी राख्ने नै छौँ र हामी बिचमा रहनुहोला, कहीँ कतै नजानुहोला।